हामीले यो रोमीको पुस्तकबाट अध्ययन गरिराखेका छौँ हैन। रोमीको पुस्तक अध्ययन गर्दाखेरि मैले तपाईलाई अस्ति नै भनेको थिएँ, यो एउटा पावलको निम्ति तपाईले 9 अध्यायमा हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि पावलको निम्ति भित्र हृदयमा एउटा भएको, उसको मनमा भएको एउटा चाहिँ पीर। 8 अध्यायसम्म पावलले चाहिँ एउटा आनन्दको कुरा गरेको छ भनेदेखि 9 अध्यायमा चाहिँ उसले चाहिँ के भनेको छ, मेरो एउटा ठुलो शोकको कुरा छ भनेर उसले के भनेको थियो भनेदेखि आफ्नो मानिसहरूको बारेमा, इजरायलीहरूको बारेमा भनेको थियो। अनि विशेष गरेर पावलले चाहिँ आफ्नो जातिहरू, इजरायली जातिहरूको बारेमा त्यो सोचे पनि तपाईँ र हाम्रो निम्ति उसले दिन खोजेको सन्देश चाहिँ के छ भनेदेखि परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ के छ, इजरायली जातिलाई हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि परमेश्वरले एउटा इजरायल जातिलाई कसरी संसारमा बोलाउनु भयो, कसरी उनीहरूलाई प्रयोग गर्नुभयो, उनीहरूलाई कसरी छर्नुभयो, उनीहरूलाई कसरी बटुल्नुभयो, उनीहरूलाई परमेश्वरले कसरी प्रतिज्ञा गर्नुभएको छ र उनीहरूलाई गर्नुभएको प्रतिज्ञा उहाँले कसरी पुरा गर्नु हुँदैछ र कसरी उहाँले पुरा गर्नुहुनेछको आधारमा हामीले चाहिँ ओहो यो परमेश्वर नभएको भए यो हुन सक्दैन थियो भन्ने कुरा हामीले वास्तवमा राम्रोसँग हेऱ्यो भने चाहिँ थाहा पाउँछौँ हैन। यो एउटा चाहिँ हाम्रो लागि चाहिँ के छ भनेदेखि परमेश्वर छ कि छैन त, परमेश्वर साँच्चीकै हो कि, परमेश्वरले असम्भव कुरा गर्न सक्नुहुन्छ कि भनेर भन्दाखेरि हामीले एउटा नपत्याएदेखि इजरायली जातिलाई हेर्नु, त्यसलाई हेऱ्यो, त्यसको इतिहासलाई राम्रोसँग पढ्यो भनेदेखि, त्यसको वर्तमानलाई राम्रोसँग बुझ्यौ भनेदेखि र बाइबलको परमेश्वरको वचन अनुसार उसको भविष्यमा के हुनेछ भन्ने कुरा हेर्दै मिल्छ कि मिल्दैन जाँच्यौ भनेदेखि के छ, तिमीले परमेश्वर छ भन्ने कुरा पत्ता लाग्नेछ भन्ने कुरा हामीले भनेका थियौँ भनेदेखि दोस्रो कुरा चाहिँ खालि यो परमेश्वर छ भन्ने प्रमाण मात्र होइन, यो चाहिँ अब परमेश्वरले चाहिँ हामीलाई कस्तो भएको मन चाहनुहुन्छ त, मैले परमेश्वरको सामु जाँदा कसरी जानुपर्ने हो, मैले परमेश्वरलाई बुझ्नु पर्दा कसरी बुझ्नुपर्ने हो, परमेश्वर हुनुहुन्छ त भन्छ, परमेश्वर छ कि छैन त भन्ने थाहा पाइसकेपछि अब परमेश्वर कस्तो होला, उहाँले कसरी सोच्नुहुन्छ होला, उहाँले मेरो बारेमा अथवा हामी मानिस जातिहरूको बारेमा कसरी विचार गर्नुहुन्छ होला भन्ने बारेमा हामीले हेऱ्यौँ भनेदेखि उनीहरूसँग, इजरायली जातिसँग परमेश्वरले गर्नुभएको व्यवहारबाट, उनीहरूलाई दिनुभएको आशिषबाट, उनीहरूलाई दिनुभएको दण्डबाट, उनीहरूसँग गर्नुभएको व्यवहारहरूबाट हामीले चाहिँ के थाहा पाउँछौँ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्छौँ। त्यसकारण यो रोमीको पुस्तकमा भएको 9 अध्याय, 10 अध्याय र 11 अध्याय, 3 अध्याय इजरायलको बारेमा भए पनि जब हामी इजरायलको बारेमा पढ्छौँ भनेदेखि पनि त्योबाट हामीले खास बुझ्नुपर्ने चाहिँ के छ, परमेश्वरले आफैलाई हाम्रो बीचमा चाहिँ प्रकट गर्नुभएको छ र परमेश्वरले हामीलाई कसरी उहाँको बारेमा बुझ्न सक्छौँ, कसरी उहाँको बारेमा जान्न सक्छौँ र कसरी उहाँको अझ नजिक हामी जान सक्छौँ भन्ने कुरा हामीले चाहिँ थाहा पाउँछौँ। त्यसमा सबभन्दा पहिला अस्ति हामीले यो 15 पदसम्म पढेका थियौँ होइन, तर पनि यहाँ एउटा दुईवटा प्रश्न मानिसहरूले चाहिँ गर्न सक्छ यो इजरायलको कन्टेक्समा। अस्तिको हप्ता पहिलो प्रश्नको बारेमा हामीले हेरेका थियौँ। त्यसो भएदेखि के अब परमेश्वरले इजरायलीहरूलाई आशिष दिन्छु भन्दा भन्दै अहिले इजरायलीहरू एकजना पनि विश्वास गरेको छैन भनेदेखि के परमेश्वर फेल खानुभयो त? उहाँले जे काम गर्छु भन्नुभएको थियो त्यो काम चाहिँ पुरा नभएको देख्दाखेरि ओहो परमेश्वरले भनेको त मिलेन त भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ भनेदेखि एउटा कुरा छ भनेदेखि दोस्रो प्रश्न चाहिँ के छ भनेदेखि अनि त्यो पहिलो प्रश्नको उत्तरको आधारमा पहिलो प्रश्नको उत्तर चाहिँ के थियो, परमेश्वरको छोराछोरी भनेको चाहिँ खालि रगत र मासुको मात्रै छोराछोरी होइन। अब्राहमको सन्तान भनेको अब्राहमको चाहिँ के छ, उसको श्रीमतीबाट जन्मेको अथवा अर्कोबाट जन्मेको सबै छोराछोरीहरू अब्राहमको सन्तान होइन। उदाहरणको लागि हामीले अस्तिको हप्ता पनि के हेरेका थियौँ भनेदेखि उसको दुईजना होइन 7जना छोराछोरीहरू थिए अब्राहमको, तर 7जनामा परमेश्वरले एकजना मात्रै चुन्नु भएको छ होइन। अनि त्यो एकजनामा पनि अर्को दुईजना फेरि जन्मेको छ, त्यो दुईजना पनि एकजना मात्रै। भन्नु खोजेको मतलब अब्राहमलाई चुन्नु भनेको चाहिँ के हो, अब्राहमलाई दिनुभएको प्रतिज्ञा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हो।
तिम्रोबाट एउटा के आउनेछ? परमेश्वर प्रभु येशू ख्रीष्ट तिम्रो सन्तानहरूबाट एउटा सिड हैन, एउटा तिम्रो सन्तानहरूमध्ये एकजना चाहिँ यस्तो हुनेछ जोद्वारा पृथ्वीका सबै मानिसहरूले के पाउनेछ? आशिष पाउनेछ। त्यसकारण प्रभु येशू ख्रीष्ट कसरी जन्मिनुहुन्छ भन्ने अब्राहमलाई दिनुभएको आशिषमा पावलले भन्नु खोजेको कुरा चाहिँ त्यो हो। अनि ऊबाट जन्मेको सबैजना चाहिँ के होइन, उसको सन्तान होइन भन्ने कुरालाई हामीले हेरेका थियौँ भनेदेखि अनि त्योबाट चाहिँ के छ, परमेश्वरले छान्नुहुने। ओहो, परमेश्वरले एकजना छान्नुभयो, छजनालाई छान्नु भएन, फेरि दुईजना दाजुभाइमा एकजनालाई छान्नुभयो, अर्कोलाई छान्नु भएन भन्दाखेरि दोस्रो प्रश्न हाम्रो मनमा के आउँछ भनेदेखि त्यसो परमेश्वर यसो हेर्दा पक्षपात गरे खालको जस्तो पो छ त, कसैलाई छान्ने कसैलाई नछान्ने, कसलाई लिने कसैलाई नलिने भन्दाखेरि हाम्रो मनमा के आउन सक्छ? ओहो, परमेश्वरले त कहिलेकाहीँ त अन्याय गर्ने जस्तो छ त होइन, उहाँले चाहिँ कसैलाई छान्ने कसैलाई नछान्ने, यो किन यो इसाकलाई मात्र छानेको, इस्माइललाई किन नछानेको? त्यो कतुराको अर्को श्रीमती पछि बिहा गरेको श्रीमतीबाट जन्मेको 5जना छोराछोरीहरू छ उत्पत्तिको पुस्तक 25 अध्यायमा भन्दाखेरि होइन, त्यो 5जनालाई नछान्दाखेरि त उनीहरू त अन्यायमा परे जस्तो छ त भन्ने हाम्रो मनमा प्रश्न आउन सक्छ भनेर यहाँनिर चाहिँ के छ, यहाँ 19 पदमा चाहिँ के भनेको छ, तब तिमी मलाई भन्नेछौ परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ, किनकि उहाँको इच्छा कसले विरोध गर्न सक्छ र? यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब परमेश्वरले नै यसरी छान्ने हो भनेदेखि त अब मलाई किन, अब हाम्रो दोष यसमा भएन त होइन, परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ? हामीलाई परमेश्वरले तिमीले विश्वास नगरे भन्ने दोष लगाउने त मिलेन त, उहाँ नै छान्ने रहेछ, मलाई विश्वास गराउने नै उहाँ भएदेखि अब हामीले के परमेश्वरले हामीलाई तिमीले यसो किन नगरेको भन्न त मिलेन भनेर यहाँनिर चाहिँ के छ, कतिजना मान्छेले चाहिँ सोच्न सक्छ। अब यहाँनिर के छ, अब्राहमको दुईजना छोरा इस्माइल र इसहाकमा इसहाकलाई छान्नुभयो, इसहाकलाई विश्वास गरे त इस्माइलले प्रश्न सोध्न सक्छ, तपाईँले नछान्नु भएर रहेछ नि त मैले विश्वास नगरेँ, खास त मैले पनि विश्वास त गर्ने थिएँ तर तपाईँले छान्नु भएन, विश्वास गरिनँ भनेर भन्न सक्छ होइन। किन मलाई दोष दिनुहुन्छ इस्माइलले अथवा अर्कोहरूले? जतिजनाले परमेश्वरलाई विश्वास गरेन, जतिजना परमेश्वरको सामुन्ने आएन, उनीहरूले परमेश्वरलाई भन्न सक्ने प्रश्न, सोध्न सक्ने प्रश्न के छ, परमेश्वर तपाईँले मलाई किन दोष दिनुभएको? तपाईँ नै त रहेछ छान्नुहुने, तपाईँले छान्नु भएन, मैले तपाईँलाई विश्वास गरिनँ, अब मेरो गल्ती त हुँदैन, तपाईँको गल्ती हो। मैले गलत काम गर्नु कसको गल्ती हो? तपाईँकै गल्ती हो। मैले चाहिँ अब तपाईँमा एकदम भक्ति भएर जीवन जिएन, किन जिएन? तपाईँले त मलाई नछान्नु भएको रहेछ, तपाईँले नै मलाई भक्ति हुने नबनाउनु भएको रहेछ। म सधैँ झुटो बोल्छु, अब तपाईँले मलाई झुटो बोल्ने गरेर बनाउनु भयो त म के गरौँ होइन? मैले मान्छे अरूले एकदमै गाली गर्छु, अब तपाईँले नै बनाउनु भएको रहेछ मलाई त्यस्तो, अब मैले त के गर्ने? हामीले के गर्न सक्छौँ, योबाट चाहिँ हाम्रो सबै नराम्रो गुणहरू परमेश्वरलाई हामीले थोपार्न सक्छौँ होइन। तपाईँले नि यस्तो बनाउनु भयो त म के, मैले बनाएको हो र मलाई, तपाईँले नै बनाउनु भएको, म यस्तो भएँ, अब यस कारणले गर्दाखेरि अब मेरो गल्ती होइन, तपाईँको गल्ती हो भनेर कतिचोटि भन्न सक्छ भनेर चाहिँ यहाँ पावलले चाहिँ भनेको छ। परमेश्वरले अझ किन दोष लगाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? त उहाँले नै हामीलाई यस्तो गर्नुभएको हो भनेदेखि त अब उहाँले तिमी राम्रो हो भनेर हामीले राम्रो बनाएको भएदेखि त राम्रो भइहाल्थ्यो नि। अब उहाँले नै नबनाएको भएदेखि हामी नभएको हो भनेर कतिपटक हाम्रो मनमा त्यस्तो प्रश्न आउन सक्छ भनेदेखि वास्तवमा यहाँ अनि यो प्रश्न आउँदाखेरि चाहिँ पावलले के भन्छ भनेदेखि तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हो? यो प्रश्न चाहिँ हामीले परमेश्वरसँग सोध्न मिल्दैन हैन। यो चाहिँ अब यहाँ अनि त्यसपछि पावलले केसँग तुलना गर्छ भनेदेखि के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिकाबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालीको अधिकार छैन र? यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई तपाईँले नै गरेको गर्दाखेरि यस्तो हो भनेर हाम्रो सबै नराम्रो कामलाई परमेश्वरमा दोष दिन चाहिँ किन मिल्दैन भनेदेखि परमेश्वर चाहिँ के हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ र हामी चाहिँ एउटा परमेश्वर र हामी बिचको यति ठुलो फरक छ, त्यो कुरा चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो प्रश्न सोध्न मिल्दैन भनेको हो वास्तवमा चाहिँ। किन मिल्दैन भनेर भनेदेखि जसरी एउटा कुमालेले एउटा माटोको भाँडो बनाउँदाखेरि कुनै भाँडो चाहिँ फुल राख्न बनाउँछ भनेदेखि कुनै भाँडो चाहिँ के छ एकदम टोयलेट जानलाई लोटा जस्तो बनाउनु पनि सक्छ, तिमी टोयलेटमा बस भनेर होइन। त्यो कुमालेको इच्छाको कुरा हो होइन।
अब त्यो माटोको भाँडोले मलाई यो नबनाऊ नबनाऊ भनेर कराउनु त कराउँदैन, कराउन पनि मिल्दैन भनेको जस्तै यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले केही कुरा चाहिँ के गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। हामीले एउटा सानो कुरालाई मात्र हेरेर यो तपाईँले किन गर्नुभयो, अर्को सानो कुरा हेरेर तपाईँले यो किन गर्नुभयो भनेर उहाँलाई सोध्न मिल्दैन भन्नु खोजेको। जस्तै अब उदाहरणको लागि एकदम ठुल्ठुलो कामको बारेमा हामी विचार गर्छौँ भनेदेखि जस्तै देशमा आर्मीहरू होला होइन, सेनामा जानेहरूले होइन, कतिपटक सेनाहरूलाई अफगानिस्तानमा पठाउन सक्छ, कतिपटक एकदम लडाइँ भइरहेको ठाउँमा पर्न सक्छ, कतिपटक एकदम आनन्दको ठाउँमा पनि पर्न सक्छ। त्यो सेनाले मलाई किन यस्तो ठाउँमा पठाएको भनेर भन्न त मिल्दैन। यहाँनिर पावलले दिन खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले एउटा ठुलो काम गर्दै हुनुहुन्छ होइन। परमेश्वरले हामी हरेक मानिसहरूलाई गर्नुभएको, हामीले चाहिँ व्यक्तिगत रूपमा यो यो भनेर भने पनि वास्तवमा परमेश्वरले हामीहरू सबैलाई छान्नु हुँदाखेरि उहाँको एउटा ठुलो उद्देश्य छ, उहाँले एउटा ठुलो काम गरिराख्नु भएको छ। त्यो ठुलो कामको हिस्सा उहाँले हामीलाई बनाउनु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ यो पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिपटक कतिजना मानिसहरूलाई चाहिँ परमेश्वरले नराम्रो हुन खोज्ने मान्छेले नराम्रो हुन पनि दिनुहुन्छ। कतिपटक यदि हामीले तपाईँ र मैले चाहिँ ल मलाई परमेश्वर चाहिँदैन, म परमेश्वरको विरोध गर्छु भन्यो भने उहाँले जबरजस्ती कम्प्युटरलाई थिचेको जस्तो गरेर होइन, ल तिमीलाई यस्तो गर्नै पर्छ कर लगाएर गर्नुहुन्न होइन। उदाहरणको लागि के दिन्छ उहाँले, यदि परमेश्वरले 22 पदमा यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? कहिलेकाहीँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, कतिजना नराम्रो मान्छेहरूलाई पनि सहिदिनुहुन्छ। हामीले यो संसारमा यसो हेर्दाखेरि चाहिँ यो मान्छे जस्तो दुष्ट मान्छे त संसारमा अरू को पनि छैन जस्तो भन्ने हाम्रो मनमा आउन सक्छ। कस्तो यो दुष्ट मान्छे, यो दुष्ट मान्छेलाई चाहिँ परमेश्वरले किन दण्ड नदिएको होला भन्ने जस्तो मनमा आउन सक्छ होइन। अनि त्यो मनमा आउँदाखेरि चाहिँ यहाँ पावलले के भन्नु खोजेको छ भनेदेखि कतिवटा पात्रहरू चाहिँ के छ, क्रोधको पात्रहरू हुन्छ अरे। अब यहाँ भन्नु खोजेको कुरा चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि तपाईँले एउटा कथा लेख्नुभयो अथवा तपाईँले एउटा फिल्म बनाउनु भयो भनेदेखि हरेक फिल्ममा एउटा असल पात्र पनि हुन्छ, एउटा खराब पात्र पनि हुन्छ होइन। अनि असल मानिस असल छ भनेर देखाउनुको लागि खराब मान्छे पनि देखाउनु पर्ने हुन्छ। यो खराब मान्छे हुँदा हुँदै पनि यो मान्छे चाहिँ असल छ भनेपछि त्यो खराब र असललाई जब हामी तुलना गर्छौँ भनेदेखि के हुन्छ अनि ए यो असल रहेछ भन्ने कुरा थाहा हुन्छ। उज्यालो र अँध्यारोमा हामीले हेर्ने हो भनेदेखि ए यो त उज्यालो छ भन्ने कुरा थाहा पाउनुको लागि के थाहा हुनु पर्यो, यो चाहिँ उज्यालो छ भन्ने कुरा थाहा हुनु पर्यो। अँध्यारो हामीले कहिले देखेको छैन भने उज्यालो के हो भन्ने कुरा हामीले थाहा पाउन सक्दैनौँ। परमेश्वरले यो कुरा चाहिँ रोमीको पुस्तकको अगाडि हामीले हेर्दाखेरि पनि के छ, उहाँले व्यवस्था किन दिनुभयो, यो गर यो नगर कि हामीले पालन गर्न नसक्ने व्यवस्था किन दिनुभयो भनेर हाम्रो मनमा कतिपटक आउन सक्छ। के भन्नुभयो, व्यवस्था दिएको चाहिँ हामीले पूर्ण रूपले पालन गरोस् भनेर होइन, तर हामी को हो भनेर चिन्न सकेको होस्, हामीले व्यवस्था पालन गर्न सक्दैनौँ भनेर थाहा पाएको होस् भनेर उहाँले दिनुभयो। भन्नुको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरको मुख्य उद्देश्य चाहिँ उहाँले जति पनि गर्नुहुन्छ हामीलाई देखाउनको निम्ति, हामीलाई बुझाउनको निम्ति, हामीलाई सम्झाउनको निम्ति, यस्तो भयो भने यस्तो हुन्छ है भनेर भन्नको निम्ति उहाँले चाहिँ के गर्नुभएको छ, राख्नुभएको छ। त्यसकारण यहाँनिर यो यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँको कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो। मुख्य कुरा चाहिँ के छ भनेदेखि एक क्रोधको पात्र पनि छ, महिमाको पात्र पनि छ। भन्नु खोजेको मतलब यो संसारमा कतिपटक हामीले भनेको सुन्छौँ नि होइन, परमेश्वरले घाम चाहिँ दुष्टहरूलाई पनि लगाइदिनुहुन्छ, धर्मीहरूलाई पनि लगाइदिनुहुन्छ। परमेश्वरले चाहिँ कुनै पनि नराम्रो मान्छेलाई नराम्रो हुनासाथ तुरन्तै सजाय दिनुहुन्न। हामीलाई चाहिँ कस्तो लाग्छ, कोही नराम्रो मान्छे छ भने तुरन्तै सजाय पाएको होस् उसले भन्ने जस्तो लाग्छ। कुनै मान्छेले खराब गर्यो भने उसलाई तुरन्तै दण्ड पाओस् भन्ने जस्तो लाग्छ। तर परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ नराम्रो मान्छेहरूप्रति पनि के गर्न सक्नुहुन्छ, धीरज गर्न सक्नुहुन्छ, उनीहरूलाई भइराख्न दिन सक्नुहुन्छ। तर यो राम्रो मान्छे नराम्रो मान्छे, एउटा असल एउटा खराब, यो सबै भएको चाहिँ प्रभु येशू ख्रीष्टले पछि आएर यो सामाको उखानमा पनि के गर्नुभएको छ, राख्नु भएको छ हैन। सामाको उखानमा परमेश्वरले गहुँ छरिराख्दाखेरि पछि एकजना दुश्मन आउँछ र उसले सामा छरिदिन्छ। सुरुमा बढ्दाखेरि चाहिँ के हुन्छ, त्यो गहुँ र सामा त्यस्तै त्यस्तै हुन्छ। अनि उसको चेलाहरूले, प्रभु येशूको चेलाहरूले के भन्छ, ओहो यहाँ त सामा पो रहेछ, यो फल नफल्ने, हामी यो सामा जति झिक्दिउँ कि के हो भनेर भन्दाखेरि प्रभु येशूले के भन्नुहुन्छ, तिमीले यसलाई चाहिँ अहिले नकाट, यसलाई बढ्न देऊ र फल फल्न देऊ। अहिले नै काट्यो भनेदेखि सामा भनेर काट्दाखेरि गहुँ पनि काट्न सक्छ हैन। यो अन्नको बाली घाँस निकाल्नु पर्यो भन्दाखेरि अब घाँस सँगसँगै अन्नको बिरुवा पनि जान सक्छ। त्यस कारण अहिले बढ्न देऊ, फल फलिसकेपछि तिमीले चाहिँ के गर, काट र अनि असललाई चाहिँ ढुकुटीमा राख, खराबलाई चाहिँ फालिदेऊ। परमेश्वरले हामीलाई यहाँ देखाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि कतिजनाले परमेश्वरलाई अब अघिको प्रश्न छ किन कसैले विश्वास गर्दैन भनेदेखि किन नगरेको भनेर भन्दाखेरि वास्तवमा उनीहरूलाई विश्वास नगर्ने उहाँले बनाउनु भएको होइन, तर विश्वास गर्न सक्नेहरूको निम्ति विश्वास गर्न सकेको होस् भने उनीहरूलाई बढ्ने मौका दिएको। उज्यालोलाई के छ, उज्यालो होस्, राम्रोलाई राम्रो होस्। कतिपटक तपाईँ राम्रो भए पनि तपाईँलाई म राम्रो छु भन्ने कुरा थाहा नहुन सक्छ। जब तपाईँले तपाईँको सामुन्ने एउटा नराम्रो कुरा देख्नुहुन्छ भने म चाहिँ त्यसो छैन है भन्ने कुरा तपाईँको मनमा चाहिँ आउन सक्छ, आउँछ। म चाहिँ यो होइन, म चाहिँ यस्तो काम गर्दिनँ, म चाहिँ यस्तो सँग म हिँड्दिनँ भन्ने कुरा आउने चाहिँ के छ, जब तपाईँलाई चाहिँ एउटा मौका दिइन्छ। अनि यहाँ परमेश्वरले भन्नु खोज्नुभएको, यहाँ पावललाई हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ, कतिवटा क्रोधको पात्र हुन्छ हैन। फेरि पढिदिन्छु म 22 पद। यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएका क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? भन्नु खोजेको मतलब चाहिँ एक दुईवटा यस्तो हुन्छ जसलाई चाहिँ हेर्दाखेरि चाँडै नै नाश भए पनि होस्, तर परमेश्वरले लामो समयसम्म पनि के छ, सही राख्नुभएको। अनि यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुराहरू चाहिँ के छ, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि परमेश्वरमा जब हामी छौँ भनेदेखि, परमेश्वरमा हामीले विश्वास गरेका छौँ भनेदेखि कतिपटक हामीले चाहिँ परमेश्वरमा विश्वास गरेको जस्तै तर नक्कली उहाँलाई वास्तवमा चाहिँ विश्वास गर्ने होइन, तर विश्वास गरेको जस्तो देखाउनेहरू पनि कतिपटक हामीले भेट्न सक्छ होइन। परमेश्वरलाई डर भन्यो तर वास्तवमा एउटा एकदम स्वार्थी मोटिभ पनि हामीमा हुनसक्छ। त्यो नहोस् भनेर यहाँनिर चाहिँ के छ, पावलले चाहिँ देखाउनु खोजेको। अनि इजरायलीहरूको बारेमा पनि उहाँले के भन्नु, पावलले के भन्छ भनेदेखि सबै उनीहरूको सन्तान यो जन्मेको भन्दैमा सबैजना इजरायली होइन, तर खालि के हो, जसले त्यो उहाँको वचनको प्रतिज्ञालाई उनी विश्वास गर्यो र त्यो विश्वास अनुसार जीवन जियो, उनीहरू चाहिँ के हो, वास्तवमा रेमनान्ट अथवा बाँकी रहेकाहरू भनेर चाहिँ उहाँले चाहिँ हामीलाई देखाउनु खोजेको छ। अझ यो कुरा बुझाउनलाई उसले के भन्छ 24 पदमा, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होशेको पुस्तकमा पनि उहाँले भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् उनीहरूलाई म मेरा प्रजा तुल्याउने छु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्ने छु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिमीहरूलाई भनिएको थियो त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। अब यहाँ यो एउटा होशेको, तपाईँले होशे एक अध्यायमा हेर्नुभयो भनेदेखि 6 पद र 9 पदमा होशे भन्ने एउटा यस्तो अगमवक्ता हो जुन अगमवक्ता चाहिँ लाई परमेश्वरले यस्तो गाह्रो काम गराउनुहुन्छ, यस्तो गाह्रो काम होइन, सायद थुप्रै अगमवक्ताहरूले पनि म गर्दिनँ भन्छ होला। त्यो काम चाहिँ के भनेदेखि, हे होशे ल गएर तिमी एउटा प्रोस्टिच्युट स्त्रीसँग विवाह गर भनेर भन्छ। अनि यस्तो स्त्रीसँग विवाह गर जो चाहिँ होइन प्रोस्टिच्युट हो। विवाह गरेपछि तर उसको छोराछोरी जन्मिन्छ, त्यो छोराछोरी पनि उसको आफ्नो हुँदैन, अरू एकदमै त्यहीबाट जन्मिनुहुन्छ। अनि त्यसको नाममा लोरुहामा र लोअम्मी भनेर राख्छ उसको नाम नै, जसको अर्थ चाहिँ के हो, एउटाको अर्थ चाहिँ मेरो प्रजा होइन, मेरो मानिस होइन भन्ने छ भनेदेखि अर्कोको नामको अर्थ चाहिँ मेरो प्रिय होइन, मलाई मन नपर्ने र मेरो आफ्नो होइन, नामको अर्थै त्यो हो। किन भनेदेखि त्यतिखेर इजरायलीहरूले परमेश्वरलाई गरेको व्यवहार यस्तो थियो, परमेश्वरलाई एकदमै उनीहरू परमेश्वरको विपरीतमा गएको कारणले गर्दाखेरि उनले के भन्छ भनेदेखि अब उनीहरूबाट जन्मेको छोराछोरीलाई म नामै के दिन्छु, यो मेरो प्रजा होइन र यो मलाई मन पर्दैन। तर परमेश्वरले पछि गएर के भन्नुहुन्छ, त्यो भइसकेपछि पनि तर यिनीहरूलाई चाहिँ जो मेरो प्रजा होइन म उनीहरूलाई मेरो प्रजा बनाउने छु, जो मेरो प्रिय थिएन उनीहरूलाई म आफ्नो बनाउने छु भनेर यहाँ उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो, जुन मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउने छु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्ने छु। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिमीहरूले भनिएका थियौ त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलानेछन्। अब यहाँनिर एउटा परमेश्वरको ठुलो योजनामा के छ भनेदेखि बिग पिक्चर भनेर बुझ्नुपर्छ। ठुलो चाहिँ त्यो चाहिँ के भनेदेखि परमेश्वरले इजरायलीहरूको लागि आउनुभयो। प्रभु येशू ख्रीष्ट इजरायली यहुदी भएर जन्मनु हुँदाखेरि उहाँले चाहिँ वास्तवमा जो यहुदी होइन उनीहरू कोहीसँग पनि उहाँले सिकाउनु भएन। उहाँले के भन्नुभयो, म चाहिँ इस्राएलको घरानाको निम्ति आएको हो भनेर भन्नुभयो होइन। तर पछि उहाँले के भन्नुभयो भनेदेखि यो उहाँको योजना चाहिँ खालि इस्राएलीहरू मात्र होइन, सारा संसार हो होइन, संसारका सबै मानिस हो। जसरी अब्राहममा नै परमेश्वरले के भन्नुभएको थियो, तँद्वारा तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसले आशिष पाउनेछन् भनेर उहाँले भन्नुभएको छ। अनि जब प्रभु येशू ख्रीष्टद्वारा संसारको सबै मानिसले आशिष पाउने हो भनेदेखि उहाँले के गर्नुभयो भनेदेखि पहिला सुरुमा इजरायललाई तयार गर्नुभयो र इजरायल तयार भइसकेपछि अनि इजरायल परमेश्वरको विरुद्धमा गएपछि अनि पावलले के गर्छ, इजरायलीहरूलाई छोडेर गैर इजरायलीहरू गैर यहुदीहरूमा चाहिँ सुसमाचार सुनाउँछ। अनि सुसमाचार चाहिँ यहुदीहरूमा होइन, गैर यहुदीहरूको समयमा परमेश्वरले यो 11 अध्यायमा हामीले हेर्दाखेरि के भेटाउँछौँ भनेदेखि केही समयको निम्ति यहुदीहरूको आँखा चाहिँ के गरेको छ, बन्द गरिएको छ र जसले गर्दा सुसमाचार चाहिँ कहाँ आएको छ, गैर यहुदीहरूकोमा आएको छ। परमेश्वरले एउटै मानिसलाई मात्र कहिले पनि मौका दिनुहुन्न होइन। परमेश्वरको सबैजना उहाँको छोराछोरी हो। जस जसले परमेश्वरको वचनमा विश्वास गर्न चाहन्छ, जस जसले परमेश्वरलाई को डर मानेर आफ्नो जीवन जिउन चाहन्छ, जस जसले एकदम स्वार्थी विचारले होइन तर एउटा स्वार्थ त्यागको भावना जीवन जिउन चाहन्छ, उनीहरूलाई आफ्नो छोराछोरी बनाउन चाहनुहुन्छ। हामी चाहिँ कसरी विचार गर्छौँ? हामी चाहिँ आफ्नो मान्छेहरू, मैले अस्तिको हप्ता पनि भनेको थिएँ, एउटा ट्राइबल मेन्टालिटी, हामी चाहिँ अब राम्रो भए पनि नराम्रो भए पनि मेरो छोरा हो त्यसकारण म उसलाई सहायता गर्छु भन्ने कुराहरू आउँछ। हामी चाहिँ अब राम्रो नराम्रो सत्य असत्य भन्दा पनि बढ्दा के छ, को चाहिँ आफ्नो हो, को चाहिँ आफ्नो जातको हो, को चाहिँ आफ्नो गाउँको हो, को चाहिँ आफ्नो ठाउँको हो, त्यसमा हामी चाहिँ त्योभन्दा बाहिर हामी जाँदैनौँ होइन। तर परमेश्वरले चाहिँ के गर्नुभएको छ भनेदेखि यहाँनिर त्यो होइन, मैले तिमीहरूलाई छान्ने चाहिँ यो शरीरको हिसाबले होइन तर आत्माको हिसाबले हो, तिमीहरूको मनको हिसाबले हो। मनको हिसाब भनेको चाहिँ विश्वासको हिसाब हो। त्यसकारण पावलले यो सबै व्याख्या गरेको चाहिँ के हो, अहिले पावलको आफ्नै जातिको मान्छेहरूले विश्वास गर्न सकेको छैन। यो समयमा परमेश्वरलाई विश्वास गर्नेहरू जति सबै के छ, गैर यहुदीहरू। अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि इजरायलका मान्छेहरू, अस्ति पनि मैले भने होइन, 1% 2% भन्दा बढ्ता 2% भन्दा कमले मात्र विश्वास गरिराखेको छ। प्रभु येशू ख्रीष्ट के छ, यहुदी हो, यहुदी नैको निम्ति आउनुभयो। उहाँको पहिलो पुस्ताको सबै विश्वासीहरू यहुदी विश्वासीहरू मात्र थियो भनेदेखि, तर पछि आएर अहिले आएर भन्यो भने सबै यहुदीहरू चाहिँ के छ, उहाँलाई विश्वास नगर्नेहरू छ। अनि यो कुराको चाहिँ व्याख्या चाहिँ के छ, पावलले चाहिँ यहाँ गरेको चाहिँ के छ भनेदेखि शरीरको रूपमा मात्रै सन्तान चाहिँ उहाँको सन्तान होइन। त्यसकारण अब आएर चाहिँ के छ, गैर यहुदीहरूमा आएको छ। त्यस कारणले गर्दाखेरि यो इसाई विश्वास, क्रिस्चियन विश्वास चाहिँ के छ भने यो एउटा कुनै पनि जातको होइन, यो एउटा कुनै पनि ठाउँको होइन, यो एउटा कुनै पनि मान्छेको एउटा इलाकाको होइन। यो चाहिँ के हो, एउटा संसारमा भएको सबै मानिसहरूको निम्ति हो, जसले उहाँमा चाहिँ विश्वास गर्न सक्छ, परमेश्वरको बोलाहटलाई लिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, अहिले तपाईँ र म होइन, हामी वास्तवमा भने नेपालको मान्छे कहाँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुरु भएको चाहिँ के छ, यरूशलेममा। यरूशलेम भनेको संसारको सबभन्दा गहिरो स्थान भएको ठाउँ, यो पृथ्वीमा सबभन्दा गहिरो ठाउँ कहाँ छ भन्यो भने डेड सी। तपाईँले गुगललाई हेर्नुभयो भने what is the lowest place in the world भन्यो भने इजरायल आउँछ। त्यहाँबाट सुरु भएको सुसमाचार अहिले आएर Nepal, what is the highest place in the land in the world भन्यो भने के छ? नेपाल आउँछ, होइन? सगरमाथा, मृत सागरदेखि लिएर सगरमाथासम्म के छ? उहाँको सुसमाचार चाहिँ बढेर अहिले हामी, होइन, प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्न सक्ने भएका छौँ। अनि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ हाम्रो इच्छाले म परमेश्वरलाई विश्वास गर्न खोज्छु भनेर चाहिँ होइन, उहाँले हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि हो। उहाँले कसरी चुन्नुभयो? अनि यहाँ चुन्नु हुँदाखेरि अघि कुमारले माटोबाट बनाउनु भएको जस्तै फलामले चाहिँ के चुम्बकले चाहिँ कसलाई तान्छ? फलामलाई तान्छ, होइन? अब काठ चाहिँ के छ, फलाम जस्तै रङ लगाइरहे पनि फलामले यसो गर्दाखेरि काठलाई तान्दैन। त्यो भनेको जस्तै हामीले परमेश्वरको वचन आउँदाखेरि हामीले परमेश्वर विश्वास गर्न सक्ने कारण चाहिँ के छ भने यदि हामी उहाँका छोराछोरी हौँ भनेदेखि जसरी पनि हामीले के गर्छौँ? विश्वास गर्छौँ। किनभने सत्य र असत्य भन्ने कुरा अब अँध्यारो छ भनेदेखि यो हो कि होइन भने जस्तो हुन्छ। जब परमेश्वरले हामीले देखाउनुहुन्छ भनेदेखि हामीले यसमा त विश्वास नगरिकन म सक्दिनँ भन्ने कुरा हामीमा चाहिँ आउँछ। त्यस कारण जस्तो सुकै सतावट भए पनि, जस्तो सुकै विरोध भए पनि, जस्तो सुकै गाह्रो भए पनि परमेश्वरलाई चिनेको मान्छेले सधैँ विश्वास गरिराख्छ। तर यदि हाम्रो विश्वास एकदमै ठिक तरिकाको छैन, हामी चाहिँ ओहो केही पाउँछ कि केही हुन्छ कि भनेर यो भौतिक आशिषमा एउटा भौतिक रूपमा हामी आएका छौँ भनेदेखि एक न एक दिन हामी छोड्छौँ। तर हामी परमेश्वरको प्रेममा हामीलाई बनाउनु हुने परमेश्वरको छोराछोरीको हिसाबले हामीले उहाँलाई खोजेको छ भनेदेखि के छ, हामी कहिले पनि साँचो परमेश्वर चिनेपछि सत्य र झुठोको सामना गरिसकेपछि, सत्य र झुठोलाई सामना भइसकेपछि, सत्य भनेर जानिसकेपछि कसरी हामी त्यसलाई छोडेर झुठोमा जान सक्छ? त्यो चाहिँ हुनै सक्दैन, कुनै पनि अवस्थामा हुन सक्दैन। जब तपाईँले सत्य र झुठो होइन, यो तपाईँको सामुन्ने एउटामा चाहिँ पुरानो कपडामा सुन राखेको छ, एकदम नयाँ मखमलको उसमा चाहिँ एउटा बिस्कुट राखेको छ भनेदेखि अब पहिला थाहा छैन भनेदेखि तपाईँले कुन लिएला अब तपाईँलाई के छ हुनसक्छ। तर जब तपाईँले खोलेर हेर्नुहुन्छ यसमा त सुन रहेछ, यसमा त बिस्कुट रहेछ, यो बिस्कुट अहिले खानुहुन्छ, यो सुन अहिले खानु हुँदैन, तर पछि बेचेर के के गरेर यो बहुमूल्य हो भने थाहा भएपछि अब कहाँको बिस्कुट कहाँको सुन तपाईँले 100 चोटि छान्न दियो भने 100 चोटि नै के छान्नुहुन्छ? बिस्कुट छान्नुहुन्छ होइन? ए होइन, सुन छान्नुहुन्छ। किन भनेदेखि तपाईँले त्यो जब थाहा पाउनुहुन्छ भने त्यो फरक थाहा पाउनुहुन्छ, अनि फरक थाहा भइसकेपछि त्यो बिस्कुट अब सानो बच्चाले थाहा नभएको मान्छेले बिस्कुट छान्दाखेरि नछान नछान भन्दा भन्दा उसले त्यो खाने मात्रै हिसाब गर्यो भनेदेखि उसले त्यसमा छान्न सक्छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि पावलले भन्नु खोजेको परमेश्वरको योजना के छ, संसारका सबै मानिसहरूलाई हो। संसारको सबै मानिसहरू अहिले आएर एक जमानामा थियो, सुरुमा यो प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने यरूशलेमबाट सुरु बढ्दै गएर युरोपमा गयो। युरोपका थुप्रै मानिसहरू के थियो, विश्वासी थियो। अहिले तपाईँले हेर्नुहोस् युरोपका मण्डलीहरू खाली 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 हुँदैछ। युरोपमा प्रभु येशूमा विश्वास गर्ने एकदमै कम छ। अहिले कहाँ बढेको छ? अहिले अफ्रिकामा बढेको छ, अहिले एसियामा बढेको छ, चाइनामा सबभन्दा बढ्ता यो एकदमै मण्डली वृद्धि भएको देश चाहिँ के हो? चाइना हो। परमेश्वरको आत्माले चाहिँ के स्याचुरेट गर्दैछ। एक सधैँ एउटै ठाउँमा मात्र हुँदैन। एउटा समयमा यहुदीहरू थियो भनेदेखि अब गैर यहुदी भनेको जस्तै ठाउँ ठाउँमा उहाँको चाहिँ के छ, उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ फरक फरक ठाउँमा। यो समयमा नेपालमा होइन, चाइनामा, अफ्रिकामा, साउथ अमेरिकामा चाहिँ के छ बढिराखेको छ भनेदेखि नर्थ अमेरिकामा यहाँ यो देशमा पनि घटिराखेको छ र साथै युरोपमा पनि घटिराखेको छ। युरोपको तपाईँले जानुभयो भने हरेक कुना कुनामा के छ, चर्चहरू छ। हरेक गल्लीको नाउँ यो चर्च त्यो चर्च भन्ने छ, तर त्यहाँ जानुभयो भने त्यो चर्च सबै के भएको छ, नाइट क्लबमा चेन्ज भइरहेछ। सङ्गतिमा गयो भने चारजना मान्छे, योभन्दा ठुल्ठुलो चर्चमा चारजना पाँचजना मान्छेभन्दा हुँदैन। किन भनेदेखि अब परमेश्वरले चाहिँ एउटै जातिलाई मात्र छान्नुहुन्न, अब उहाँको चाहिँ के छ, सिफ्ट भइरहेछ। अनि यहाँ पावलले भन्नु खोजेको, पावल 2000 वर्ष अगाडि चाहिँ केबाट सिफ्ट भएको छ, यहुदीबाट गैर यहुदीमा सिफ्ट भइराख्दाखेरिको कुरा। अनि पावलले के भनेर बुझाउँछ यहाँ लास्टमा, इसरायलको बारेमा के छ, यशैयाले घोषणा गर्छन् इसरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यहाँ भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि अब प्रभु येशू ख्रीष्टले यो इजरायलीहरूले विश्वास नगर्दाखेरि त परमेश्वरको वचन फेल खायो कि भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ, परमेश्वरको वचन फेल खाएको होइन, परमेश्वरको योजना फेल खाएको होइन, यो उहाँको अगमवक्ताहरूले पहिल्यै भनेको कुरा हो। यशैयाले पहिल्यै प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै यशैयाले के भनिसक्यो, उहाँको छोराछोरीहरूको सङ्ख्या समुद्रको बालुवा जस्तो भनेर प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले अब्राहमलाई। तर यो चाहिँ के छ, त्यो सबैजना उहाँको सन्तान होइन, उहाँको सन्तान चाहिँ को हुनेछ, बाँकी रहेका, अङ्ग्रेजीको शब्द रेमनेन्ट भनेर भन्छ। त्यो भनेको चाहिँ एउटा सबैजनाको भिडमा कतिजनाहरू चाहिँ जाने छन् रे, तर बाँकी रहेकाहरू मात्रै। जसरी इजरायलीहरू लाल समुद्र पार गरेर गइसकेपछि त्यो मरुभूमिमा बस्दाखेरि यसो हेर्दा सबै इजरायली जस्तो लाग्छ, तर बाँकी रहेका इजरायलीहरू मात्रै के छ, प्रतिज्ञाको देशमा जानु पाए। सबै इजरायलीहरू त्यहीँ मरेर गयो। परमेश्वरले छान्ने भन्ने कुरा चाहिँ होलसेलमा ल सबैजना आऊ भनेर उहाँले छान्नुहुन्न। उहाँले के हेर्नुहुन्छ, हरेक मानिसको हृदय हेर्नुहुन्छ। उहाँले के हेर्नुहुन्छ, तपाईँलाई उहाँले व्यक्तिगत रूपले चिन्नुपर्छ। त्यसकारण चर्चमा आउँदाखेरि तपाईँले व्यक्तिगत रूपमा के छ ग्रहण गर्नुपर्ने कुरा चाहिँ त्यो हो। आमा बुवा विश्वासी भयो भने छोराछोरी अटोमेटिकली विश्वासी नहुने कारण चाहिँ त्यो हो। किनभने परमेश्वरसँगको हाम्रो सम्बन्ध के छ, व्यक्तिगत रूपमा छ। त्यो कुरा चाहिँ के छ, पावलले अहिले भन्दैछ, अहिले यहुदीहरूले विश्वास नगरेको चाहिँ यो के हो, परमेश्वरले के हो, यस्तो हामीले प्रतिज्ञा गरेको प्रतिज्ञा नमिलेको जस्तो छ भन्ने कुरा खालि यो अहिले आएर भएको कुरा होइन, तर पहिल्यैदेखि के छ अगमवक्ताले भनेको छ भन्ने कुरा चाहिँ छ। त्यसकारण तपाईँले परमेश्वरको बारेमा एउटा मलाकीको पुस्तक 3 अध्यायको 6 पदमा हेर्नुभयो भने के पाउनुहुन्छ भने त्यहाँ के लेखेको छ, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिनँ। परमेश्वर कहिले पनि परिवर्तन उहाँ हुनुहुन्न। यो समय उहाँले परमेश्वरको अब्राहमको सन्तान छोरा सबैलाई मैले आशिष दिन्छु भनेको, तर उनीहरूले गरेन। अब मैले आशिष दिन्न त अब के गर्ने, पहिला भने अब चाहिँ भन्दिनँ भनेर उहाँ परिवर्तन हुने परमेश्वर उहाँ हुनुहुन्न। उहाँले के भन्नुभएको छ, तँद्वारा पृथ्वीका सबै कुलले के पाउनेछ, आशिष पाउनेछ भनेर उहाँले अब्राहमलाई भन्नुभएको कुरा चाहिँ के छ, तिम्रो सन्तानद्वारा। मैले अस्तिको हप्ता पनि भनेको छु, त्यो तिम्रो सन्तान चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने बहुवचन तिम्रो सन्तानहरूद्वारा भनेको छैन, तिम्रो एक वचन तिम्रो सन्तानद्वारा भनेको चाहिँ के छ, अब्राहमबाट चाहिँ इसहाकबाट, इसहाकबाट याकुबबाट, याकुबबाट यहुदाबाट हुँदै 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 त्यो एक लाइनबाट जन्मेर यो प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। र प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि येशू ख्रीष्टमाथिको विश्वासद्वारा संसारका सबै मानिसहरूले चाहिँ के छ, उद्धार पाउनेछ भनेर भनेको छ। अनि यो कुरा चाहिँ के छ, म मत्ती 1 अध्यायको एउटा पद पढेर पनि म यहाँ तपाईँहरूको निम्ति पढिदिनु पर्यो। यो वंशावली होइन, 17 पदमा यसो लेखेको छ। मत्ती 1 अध्यायको 1 पददेखि 16 पदमा हेर्नुभयो भनेदेखि तपाईँले के छ, अब्राहमदेखिको वंशावली छ। अनि 17 पदमा चाहिँ यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता, जब 42 पुस्ता पछि आएर के छ, पुरा भएको छ। अब्राहमदेखि येशू ख्रीष्टसम्म आउँदाखेरि के भएको छ, 42 पुस्ता। तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछ। तिम्रो सन्तानहरू चाहिँ आकाशको तारा जस्तो हुनेछ, समुद्रमा भएको बालुवा जस्तो हुनेछ भनेको चाहिँ उसको रगतको, उसको मासु र रगतको सन्तान होइन, के हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू। त्यसकारण येशू ख्रीष्टमा विश्वास सबै विश्वासीले अब्राहमका सन्तान हामी भनेर भन्ने कारण चाहिँ त्यो हो। त्यो भएकोले गर्दाखेरि यहाँनिर पावलले उनीहरूलाई के सिकाउँदैछ, उसको आफ्नो मान्छे होइन, इजरायलीहरू यहुदीहरूले विश्वास नगरेको चाहिँ परमेश्वर फेल खाएको होइन, उहाँको वचन फेल खाएको होइन, उहाँ अन्याय भएको पनि होइन। तर के छ, उहाँले छानेर छानेर पछि उहाँको मन परिवर्तन भएको पनि होइन। यो चाहिँ सुरुदेखि नै उहाँको योजना हो, सुरुदेखि अगमवक्ताहरूले पनि भनिराखेको कुरा हो। उहाँ परिवर्तन नहुने परमेश्वर हो र त्यस कारणले गर्दाखेरि हामीले पनि बुझ्नु पर्यो। इजरायलको कुरामा छ भनेदेखि अब तपाईँ र मेरो हामी विश्वासी भयो भने हाम्रो छोराछोरी विश्वासी हुन्छ भन्ने ग्यारेन्टी छैन, होइन?
हामीले उहाँमा विश्वास गरेर उद्धार पायो भनेदेखि हाम्रो छोराछोरीले पनि एकदमै अब विश्वासीको छोराछोरी हुन्छ भन्ने ग्यारेन्टी छैन भने होइन। यदि हामीले उनीहरूलाई राम्रोसँग विश्वासमा हुर्काउन सकेनौँ, उनीहरूले त्याग्यो भनेदेखि उनीहरू छुट्टै हुन्छ। के छ, परमेश्वरको छोराछोरी हुने कुरा चाहिँ के छ र मासु र रगतको सम्बन्धबाट होइन, विश्वासको सम्बन्धबाट हो, मनको सम्बन्धबाट हो। अनि त्यो भएकोले गर्दाखेरि पावलले यहाँ के भनेको छ, अब हामीहरू सबैको कुराहरू चाहिँ उहाँमा विश्वास गर्ने कुराहरू चाहिँ यो परमेश्वरले छान्ने कुरा, परमेश्वरले गर्ने कुरा र अब मिल्यो मिलेन परमेश्वरले भन्नुभएको छ भन्ने कुरा चाहिँ के छ, यो परिवर्तन हुने कुरा होइन। उहाँले पहिल्यैदेखि अगमवक्ताहरूदेखि वचनदेखि भन्नुभएको छ, येशू ख्रीष्टसम्म अब्राहमबाट के छ, अब्राहमकै पुस्ताबाट येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आइसकेपछि अहिले संसारमा हामी हेर्दाखेरि जस जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास मात्र गर्ने, अब संसारमा विचार गर्नुहोस्, उद्धार पाउनुको निम्ति कुनै पनि धर्मकर्म गर्नु नपर्ने, प्रभु म पापी हुँ, मेरो पाप क्षमा गर्नुको निम्ति तपाईँ मर्नुभयो, म विश्वास गर्छु भनेदेखि पुग्ने भयो। त्यति गरेदेखि उहाँमा विश्वास गरेर अब जब हामी विश्वास गर्छौँ भनेदेखि उहाँको सन्तान हामी हुने, उहाँले एकदमै सजिलो, संसारको सबभन्दा गरिबले पनि प्रभु येशूमा विश्वास गर्न सक्छ, संसारको सबभन्दा धनीले पनि प्रभु येशूमा विश्वास गर्न सक्छ, संसारको सबैभन्दा त्यो ठुलो राजा महाराजाले पनि विश्वास गर्न सक्छ, संसारको सबैभन्दा सानो होइन, एकदमै कुनै मानिस सोसाइटीमा कुनै पनि स्थान नभएको पनि उहाँमा के गर्न सक्छ, विश्वास गर्न सक्छ। उहाँले एउटा चाहिँ के छ, संसारमा सबैको निम्ति त्यति नै सजिलोसँग, कतिपटक हामी हिन्दू धर्म हुँदाखेरि चाहिँ के छ, चार धाम जानुपर्छ भनेर भन्छ, ओहो मेरो त पैसा छैन के गर्ने भन्छ। परिवार बित्दाखेरि श्राद्ध गर्दाखेरि बाहुनलाई यति यति दिनुपर्छ होइन, गाई दान गर्नुपर्छ, के के गर्नुपर्छ, ओहो मेरो त छैन, त्यो छैन भनेदेखि त बैतरणी तर्दैन भन्ने कुराहरू आउँथ्यो। अब के छ, त्यस्तो कुनै पनि छैन। तपाईँको मनबाट विश्वास गर्नुभयो भनेदेखि तपाईँले गर्नुपर्ने के पनि छैन। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर म होइन, उहाँले मलाई उद्धार गर्नुहुन्छ, म आफै गर्न नसक्ने भएकोले उहाँमा विश्वास गऱ्यौँ भनेदेखि के हुन्छ, मैले उद्धार पाउँछ भन्ने कुरा चाहिँ भयो। अनि यो कुरा चाहिँ के छ, यहाँ पावलले चाहिँ विशेष गरेर इजरायलीहरूको जीवनमा देखाउन खोज्नुहुन्छ। र यतिखेर के छ, इजरायलीहरूले बिस्तारै बिस्तारै होइन उहाँले त्यागिराखेको छ। अनि त्यागिराखे पनि यो के छ, अहिले खास उनीहरूले त्यागेको कारण चाहिँ किन भन्दाखेरि परमेश्वरले गैर इजरायलीहरू, गैर यहुदीहरूलाई छान्दै हुनुहुन्छ। अनि 11 अध्यायमा भन्नुहुन्छ, जब जतिजना गैर इजरायलीहरू, गैर यहुदीहरूलाई छान्नुपर्ने छानिसकेपछि फेरि अब जसरी इजरायलको त्यतिखेर बन्द भयो, जसरी त्यतिखेर एउटा समय आउँछ गैर यहुदीहरू को पनि समय बन्द हुन्छ। जतिजनाले उहाँलाई चिन्नुपर्ने हो चिनिसकेपछि अब कसैले पनि विश्वास नगर्ने समय पनि आउँछ, जसरी यहुदीहरूले विश्वास नगरेको जस्तो। किनभनेदेखि अब कतिपटक हामी जाँदाखेरि यहाँ के कतिवटा राम्रो कुरा छ त, सबै कुरा राम्रो लिइसकेपछि अब एउटा पनि छैन। फलमा नास्पति फलिसकेपछि कतिवटा फल चाहिँ लियो होइन, सबै फल टिपिसकेपछि अब त्यहाँ एउटा पनि छैन भने जस्तै नक्कली नक्कली फल जस्तो पात जस्तो कुराहरू यो त होइन भने छोडिदिए जस्तै एक दिन के हुन्छ, गैर यहुदीहरूले पनि विश्वास गर्न बन्द हुन्छ होइन। त्यो कुरा पनि के छ, पावलले विशेष गरी रोमी 11 चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशू परमेश्वरले जे पनि गर्नुभएको छ उहाँको ठुलो योजनामा छ। तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको कुरा चाहिँ के छ, उहाँले तपाईँलाई छान्नुभयो र तपाईँको हृदयमा काम गरेर तपाईँ त्यो ठुलो योजनामा चाहिँ के हुन्छ, एउटा हिस्सा हुनुहुन्छ। र तपाईँको हृदयमा उहाँले छुनुको कारण चाहिँ के छ, चुम्बक आउँदाखेरि फलाम भएकोले गर्दाखेरि तपाईँलाई अटोमेटिकली के भयो, तान्यो र तपाईँको हो यो त साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने तपाईँले चाहिँ देख्नुभयो र बुझ्नुभयो र अनि तपाईँले चाहिँ विश्वास गर्नुभएको कारण चाहिँ त्यो हो। त्यसकारण कतिपटक कति फरक फरक चिजहरू देख्दाखेरि, फरक फरक मानिसहरू भेट्दाखेरि ओहो उहाँले किन यस्तो हुन दिएको भन्दाखेरि पनि के छ, नराम्रो मानिसहरूबाट पनि उहाँले के लिन सक्नुहुन्छ, परमेश्वरको महिमा लिन सक्नुहुन्छ होइन। यो अँध्यारो समय आउन सक्छ, अँध्यारो समयबाट पनि के देखिन्छ, तपाईँले चाहिँ तारा देख्न सक्नुहुन्छ भने जति अँध्यारो रात हुन्छ त्यति सजिलोसँग तपाईँले के देख्नुहुन्छ, उज्यालो ताराहरू देख्न सक्नुहुन्छ भनेको जस्तै हामीले बुझ्नुपर्ने कुरा पनि यो संसारमा परमेश्वरलाई चिन्नेहरू पनि छ, नचिन्नेहरू पनि छ, असल गर्नेहरू पनि छ, खराब गर्नुभएहरू पनि छ। सबै कुरा परमेश्वरले चाहिँ के छ, उहाँको योजना अनुसार चाहिँ गरिराख्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरेर जसरी यो पावलले हामीलाई इजरायलको बारेमा सिकाइराखेको छ, आज 2000 वर्षपछि पनि हामीले हाम्रो सामुने तपाईँले इजरायलीहरूलाई राखिराख्नु भएको छ। उनीहरूमध्ये धेरैजनाले तपाईँ परमेश्वरले आजको दिनसम्म पनि विश्वास गर्नु सकेको छैन। र प्रभु हामी प्रार्थना गर्दछौँ उनीहरूले तपाईँ परमेश्वरमा विश्वास गर्न सकेको होस्। तपाईँले उनीहरूको सट्टा हामी जस्तो प्रभु जो संसारमा त्यागिएका, हामी जस्तो तपाईँ परमेश्वर चिन्दै नचिन्नेकाहरूलाई तपाईँले छान्नु भएको छ। हे प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँ परमेश्वरमा हामी अगाडि बढ्न सकेका हौँ र प्रभु तपाईँ परमेश्वर अझ नजिकबाट चिनेर एउटा असल फलहरू हामीले फलाउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।